दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालमा सन् 2023 मा 91% एचआईभी को संक्रमण घटेको पाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्कमा सन् 2000 को तुलनामा 2023 मा 91% एचआईभी को संक्रमण घटेको पाइएको हो। केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माका अनुसार सन् 2023 मा 457 जनामा मात्रै नयाँ एचआईभीका संक्रमित भेटिएका छन्। सन् 2000 मा 5100 जना नयाँ संक्रमित भेटिएका थिए। उनले सरकारले एचआईभी उपचारमा उल्लेखनीय काम गरेकोले नयाँ संक्रमित कम भएको बताएका छन्। उनले संक्रमितलाई उपचार प्रक्रियामा ल्याइएकाले पनि सर्न कम भएर घटेको बताएका हुन्। हामीले संक्रमितको पहिचान गरेर औषधि पद्धतिलाई राम्रो बनाएका छौँ, उनले भनेका छन्। सबै संक्रमित उपचारमा ल्याएका छौँ। ती उपचारमा रहेका संक्रमितले औषधि खाएपछि अरूलाई सर्दैन र संक्रमित कम हुँदै गएका छन्। औषधि खानेको शरीरमा भाइरसको भार न्यून हुने गरेको उनले बताएका छन्। उनका अनुसार अहिले देखिएका संक्रमित मध्ये 87% औषधि सेवन गरिरहेका छन्। औषधि सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। सन् 2023 सम्म नेपालमा 30,300 व्यक्ति एचआईभी संक्रमित रहेका छन्। विश्वमा 8 करोड 84 लाख मानिस एचआईभी संक्रमित र 4 करोड 23 लाख व्यक्तिको एड्सका कारणले मृत्यु भइसकेको छ। सन् 2023 मा विश्वमा 13 लाख मानिस एचआईभी संक्रमित भएका थिए। यस्तै एचआईभीबाट मृत्यु हुनेको संख्यामा कमी आएको छ। सन् 2023 मा 231 जना को संक्रमणका कारणले मृत्यु भएको छ। सन् 2010 मा 1700 जना व्यक्तिको एड्सको कारणले मृत्यु हुने गरेको थियो। नेपालमा सन् 1998 मा पहिलो पटक एचआईभी एड्स देखिएको थियो। निर्देशक डाक्टर शर्माले अझै पनि उपचारबाट बाहिर रहेका करिब 5000 संक्रमितलाई उपचारमा ल्याउने हो भने सरकारले तोकेको लक्ष्य पूरा हुने बताएका छन्। नेपालमा सन् 2030 सम्ममा एड्स तथा एचआईभीलाई अन्त्य गर्ने रणनीति रहेको छ। अहिले अनुमानित एचआईभी संक्रमित मध्ये 95% को पहिचान गर्ने, 95% को उपचार गर्ने र 95% को शरीरमा भाइरसको भार न्यून गर्ने योजना सरकारको रहेको छ। केन्द्रका निर्देशक डाक्टर शर्माका अनुसार एचआईभी संक्रमित मध्ये 94% को पहिचान, 87% को उपचार र 74% को शरीरमा भाइरसको भार न्यून भइसकेको उनले जानकारी दिएका छन्। हाल 61 जिल्लाका 84 एआरटी सेन्टरबाट एन्टिरेट्रोभाइरल उपचार निशुल्क उपलब्ध रहेको छ। देशका सबै जिल्लामा आमाबाट बच्चामा हुने संक्रमण रोकथाम गर्न समुदायमा आधारित कार्यक्रम सञ्चालन भइरहेको छ। आइतबार डिसेम्बर 1 तारिक नेपाल सहित विश्वभरि नै 37औं विश्व एड्स दिवस एड्स अन्त्यका लागि सबैको सुनिश्चितता गरौं भन्ने नाराका साथ मनाइँदैछ।